नेपालको राजनीतिमा अहिले एउटा नाम निकै छरपष्ट रूपमा चलिरहेको छ। उनी हुन् दुर्गा प्रसाईं। कोही भन्छन् उनी देशभक्त उद्यमी हुन्, कोही भन्छन् उनी राजनीतिका महत्वाकांक्षी खेलाडी हुन्। तर प्रश्न यही हो, के साँच्चै दुर्गा प्रसाईं त्यो व्यक्ति हुन् जसले राजा फर्काउन सक्छन्? के नेपालको गणतन्त्र फेरि राजतन्त्रतर्फ मोडन सक्छ? र यदि यस्तो भयो भने देश के हुने हो त? आजको यो भिडियोमा हामी दुर्गा प्रसाईंको कथा, उनको विचार, आन्दोलन र सम्भावनाहरू बुझ्नेछौँ। उनी कसरी एक व्यवसायीबाट राजनीतिक प्रतीक बने र के उनको राजा फर्काउने सपना केवल नारा हो कि वास्तवमै सम्भव मार्ग? नेपालको राजनैतिक इतिहासले देखाएको छ, जब जनता निराश हुन्छन्, नयाँ पात्रहरू उदाउँछन्। के दुर्गा प्रसाईं पनि त्यही नयाँ पात्र हुन् जसले फेरि देशलाई अर्को मोडमा लैजानेछन्? साथ रहनुहोस्, किनभने यो कथा केवल एक मानिसको कथा होइन, यो नेपालको भविष्य, विश्वास र प्रणालीको प्रश्न हो। अब कुरा गरौँ दुर्गा प्रसाईं को हुन् त वास्तवमा? दुर्गा प्रसाईं नाम त अहिले सबैको मुखमा छ, तर उनको यात्रा धेरै उतार चढावले भरिएको छ। दुर्गा प्रसाईंको जन्म झापाको एक साधारण परिवारमा भएको थियो। सुरुका दिनमा उनी कुनै राजनीतिज्ञ होइनन्, व्यवसायी र उद्यमी थिए। उनी आफ्नो मेहनत र सङ्घर्षबाट BNC medical college र अस्पताल स्थापना गर्न सफल भए, जुन अहिले पूर्वाञ्चलकै सबैभन्दा ठुला निजी स्वास्थ्य संस्था मध्येको एक हो। उनको सोच सुरुमा कम्युनिस्ट विचारधारासँग नजिक थियो। उनी खुलेरै वामपन्थी नेताहरूको समर्थन गर्थे, तर पछि उनले भनिरहेका छन्, यी दलहरूले जनताको भलो होइन, आफ्नो स्वार्थ मात्र हेरे। त्यसपछि उनी राष्ट्रवाद, हिन्दू धर्म र राजतन्त्र पुनर्स्थापनाको पक्षमा खुल्ला रूपमा बोल्न थाले। दुर्गा प्रसाईंले आफूलाई केवल व्यापारीको रूपमा होइन, देश बर्बाद हुँदा चुप नबस्ने नागरिकको रूपमा प्रस्तुत गरेका छन्। उनका भनाइअनुसार जब नेताहरूले देश बिगार्छन्, व्यापारी, डाक्टर, शिक्षक सबै उठ्नुपर्छ। त्यसैले उनी अहिले केवल अस्पतालका मालिकका रूपमा होइनन्, एक विवादित तर शक्तिशाली सार्वजनिक पात्र बनेका छन्। कसैले उनलाई देशभक्त भन्छ, कसैले राजनीतिक खेलाडी। तर एक कुरा भने पक्का छ, दुर्गा प्रसाईं अब केवल व्यावसायिक नाम मात्र होइनन्, राजनीतिक प्रभाव भएको व्यक्ति बनेका छन्। अब कुरा गरौँ दुर्गा प्रसाईंको विचार र उनको आन्दोलनको। उनको राजनीतिक सोच के हो र उनी अहिले राजनीतिक भूकम्प जस्तै बनेका छन्। दुर्गा प्रसाईंको विचारको मूल केन्द्रमा छ राजतन्त्र पुनर्स्थापना र नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने। उनी भन्छन्, नेपालमा नेताहरूले धर्म, संस्कार र राष्ट्रियता बेचिदिए। उनको दृष्टिमा अहिलेको गणतान्त्रिक प्रणाली असफल भइसकेको छ र दलका नेताहरू देशलाई स्वार्थको बजार बनाइरहेका छन्। प्रसाईं बारम्बार भाषणमा भनिरहेका हुन्छन्, देश डुबाउनेहरू दलका नेताहरू हुन्, जसले जनता र राष्ट्रलाई आफ्नो निजी सम्पत्ति जस्तो ठाने। उनी यो पनि जोड दिन्छन्, अब जनता उठ्नुपर्छ, राजा फर्किनुपर्छ र नेताले आफ्नो पहिचान फिर्ता लिनुपर्छ। उनको आन्दोलनको मुख्य आधार बनेको छ धर्म, संस्कृति र राष्ट्रियता। सडकमा युवाहरूको भिड देखिन्छ, सामाजिक सञ्जालमा हजारौं मानिसहरूले उनको समर्थन वा आलोचना गरिरहेका छन्। तर ध्यान दिनुपर्ने कुरा के हो भने उनी जति समर्थन बढाइरहेका छन् त्यति नै विवाद र आलोचना पनि भोगिरहेका छन्। कसैले भन्छन् उनी साँच्चै राष्ट्रका चिन्तक हुन्, अर्को पक्ष भन्छन् उनी केवल राजनैतिक नाटकका पात्र हुन्। तर सत्य के हो भने दुर्गा प्रसाईंले अहिले राजनीतिक यथास्थितिलाई हल्लाइदिएका छन्। उनले धर्म र राष्ट्रियताको नाममा देशभर एक नयाँ बहस सुरु गरेका छन्। के गणतन्त्र असफल भयो? के नेपालले पुरानो बाटोतर्फ फर्कनुपर्छ? यी प्रश्नहरू अहिले आम जनताको मनमा उठिरहेका छन् र त्यसको मूलमा छन् दुर्गा प्रसाईं। अब सबैभन्दा ठुलो र चर्चित प्रश्न, के दुर्गा प्रसाईंले साँच्चै राजा फर्काउन सक्छन्? यो प्रश्न अहिले नेपालको राजनीतिमा एउटा भावनात्मक र कानुनी दुवै सङ्घर्षको रूपमा बनेको छ। सबैभन्दा पहिले हामी कानुनी पक्षबाट हेरौँ। नेपालको संविधान 2072 ले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर स्पष्ट घोषणा गरिसकेको छ। अर्थात् अहिले नेपालको राजनीतिक संरचना पूर्ण रूपमा राजतन्त्रविहीन हो। यदि दुर्गा प्रसाईं वा कसैले पनि राजा फर्काउन चाहन्छ भने त्यो गर्नका लागि संविधान संशोधन गर्नुपर्छ र त्यो सजिलो कुरा होइन। त्यसका लागि संसदको 2/3 समर्थन चाहिन्छ वा जनता स्वयंले जनमत सङ्ग्रह मार्फत त्यो माग गर्नुपर्छ। अब कुरा गरौँ राजनीतिक दृष्टिकोणले। अहिलेका पार्टीहरू जस्तै नेकपा एमाले, काङ्ग्रेस, माओवादी वा राष्ट्रिय स्वतन्त्र पार्टी, यी मध्ये कसैले पनि खुलेर राजतन्त्रको समर्थन गरेका छैनन्। सबै पार्टीहरू अहिले पनि गणतन्त्रकै पक्षमा छन्। तर देशमा बढ्दो राजनैतिक अस्थिरता, भ्रष्टाचार र जनताको असन्तुष्टि, यी कुराहरूले गर्दा दुर्गा प्रसाईंको एजेन्डालाई जनस्तरमा बल पुर्याइरहेको छ।
दुर्गा प्रसाईले यही असन्तुष्टिलाई हतियार बनाएका छन्। उनको भनाइ छ, नेताहरूले देश बेच्दैछन्, अब राजा फर्कनुपर्छ, तब मात्र देश बच्छ। तर प्रश्न उठ्छ, के साँच्चै जनता अहिले यस्तो परिवर्तन चाहन्छन्? सामाजिक दृष्टिकोणले हेर्ने हो भने नेपालमा युवाहरूमा अहिले राष्ट्रवाद र हिन्दू पहिचानप्रतिको आकर्षण बढ्दो छ। धर्म, संस्कार र राष्ट्रियताको विषयमा धेरै युवाहरू भावनात्मक रूपमा जोडिएका छन्। यही कारणले दुर्गा प्रसाईको अभियानले सडकमा ठूलो भिड र सामाजिक सञ्जालमा ट्रेन्ड पाएको छ। तर यसको मतलब यो होइन कि सबै जनता राजतन्त्र फर्काउन चाहिरहेका छन्। देशमा धेरै मानिसहरू अझै पनि लोकतन्त्रमै सुधार चाहन्छन्, राजतन्त्रमा फर्कन होइन। कानुनी रूपमा यो निकै कठिन छ, राजनीतिक रूपमा लगभग असम्भव नै छ, तर भावनात्मक रूपमा भने सम्भावनाको ढोका खुल्दै गएको छ। दुर्गा प्रसाईले त्यो ढोका खोलेका छन्, तर त्यसबाट राजा भित्रन्छ कि केवल बहस मात्र, त्यो आउने समयले नै बताउनेछ। अब कुरा गरौँ, यदि दुर्गा प्रसाईले अघि बढाएको राजा फर्काउने आन्दोलन अझै बलियो भयो भने नेपालमा के हुन सक्छ? के साँच्चीकै यो सम्भव छ कि केवल भावना मात्रै हो? दुवै पक्ष, सकारात्मक र नकारात्मक सम्भावनाहरू हेरौँ। पहिलो कुरा, नेपालका जनता अहिलेका नेताहरूबाट अत्यन्तै निराश छन्। दशकौंदेखि एउटै अनुहार, एउटै बाचा, तर देश उस्तै बेरोजगारी, भ्रष्टाचार र निराशा। त्यसैले दुर्गा प्रसाई जस्ता पात्रहरूले नयाँ विकल्प दिए जनताले पुरानो शासनप्रति फेरि आकर्षित हुन सक्छन्। उनीहरू सोच्न सक्छन्, सायद राजा हुँदा देशमा थोरै भए पनि स्थिरता थियो, नेताहरूले यति खेलवाड गर्दैनथिए। यदि वर्तमान नेताहरूको असफलता निरन्तर रहिरह्यो भने राजतन्त्रको कुरा फेरि राष्ट्र बहसको केन्द्रमा बन्न सक्छ र त्यही बहसले नयाँ राजनैतिक अध्याय सुरु गर्न पनि सक्छ, सायद नयाँ प्रणाली वा नयाँ सुधारका रूपमा। तर अर्को पक्ष पनि त्यत्तिकै महत्त्वपूर्ण छ। राजतन्त्र फर्काउने विषय केवल राजनैतिक विषय मात्र होइन, यो संवेदनशील राष्ट्रिय मुद्दा हो। यदि यो विषयले धेरै तीव्र रूप लियो भने देशमा राजनैतिक अस्थिरता र विभाजनको खतरा बढ्न सक्छ, किनभने एक पक्ष राजा फर्काऊ भन्ने छ, अर्को पक्ष गणतन्त्र बचाऊ भन्ने छ र यस्तो अवस्थाले अराजकता र टकराव निम्ताउन सक्छ। त्यसपछि आउँछ अन्तर्राष्ट्रिय पक्ष। भारत, अमेरिका, चीन जस्ता शक्तिहरूले नेपालको राजनैतिक स्थिरतालाई नजिकबाट हेर्छन्। राजतन्त्र फर्काउने प्रयासले ती देशहरूसँगको सम्बन्धमा नयाँ तनाव र दबाव सृजना गर्न सक्छ। र अन्तिम कुरा, यदि पुरानो व्यवस्थामा फर्कन्छ भने त्यो नेपालको लोकतान्त्रिक उपलब्धिहरूको उल्टो यात्रा हुन सक्छ। दशकौंको सङ्घर्षपछि पाएको स्वतन्त्रता, अभिव्यक्ति र मत अधिकार पुनः कमजोर हुन सक्छ। त्यसैले सम्भावना दुई दिशामा खुल्ला छन्। एकातिर राष्ट्र र धर्मको पुनर्जागरणको आशा, अर्कोतर्फ राजनीतिक विभाजन र अस्थिरताको डर। अब प्रश्न के हो भने दुर्गा प्रसाईले कुन दिशामा देशलाई लैजान खोजिरहेका छन्? उनी परिवर्तनका प्रतीक हुन् कि विवादका कारण? यही बुझ्नका लागि हामी अर्को भागमा उनका आन्दोलनका परिणामहरू र प्रभावहरू हेर्नेछौँ। अब आउँछ सबैभन्दा अन्तिम र रोचक भाग। यदि दुर्गा प्रसाई सफल भयो भने के हुन्छ र यदि असफल भयो भने उनको भविष्य कस्तो देखिनेछ? यदि दुर्गा प्रसाईले आफ्नो आन्दोलनलाई ठूलो जनआन्दोलनका रूपमा स्थापित गर्न सके र जनताले उनलाई समर्थन गरे, त्यो अवस्थामा नेपाल पुनः ठूला राजनैतिक परिवर्तनको मोडमा पुग्न सक्छ। राजतन्त्र फर्काउने बाटो कानुनी रूपमा कठिन भए पनि यदि जनता सडकमा उत्रियो भने राजनैतिक दबावले नयाँ बहस र संविधान संशोधनसम्म पुर्याउन सक्छ। यो अवस्थामा नेपालले फेरि 2062-63 साल जस्तै नयाँ राजनैतिक सङ्क्रमणकालको सामना गर्न सक्छ र यदि प्रसाईले त्यो सङ्क्रमणलाई सकारात्मक रूपले नेतृत्व गर्न सके, उनी केवल व्यापारी होइन, नेपालको नयाँ राष्ट्रवादी नेताको रूपमा इतिहासमा चिनिन सक्छन्। तर यदि उनको आन्दोलन स्थायी जनसमर्थन जुटाउन सकेन भने दुर्गा प्रसाईको छवि केवल विवादास्पद राष्ट्रवादीका रूपमा रहन सक्छ। उनको कठोर भाषण, राजनैतिक दलहरूसँगको टकराव र चरम विचारले कतिपय जनतामा नकारात्मक छाप पनि पारेको छ। यदि आन्दोलन असफल भयो भने उनी भविष्यमा राजनीतिका महत्वाकांक्षी व्यापारी भनेर मात्र चिनिन सक्छन्। तर असफल भए पनि उनले एउटा कुरा गर्न सफल भएका छन्, नेपालमा राष्ट्रवाद, धर्म र प्रणालीमाथि नयाँ बहस सुरु गराएका छन्। अब मानिसहरू फेरि सोच्न थालेका छन्, गणतन्त्रले के दियो? के पुरानो शासनमा केही राम्रो थियो? देशलाई नेतृत्व गर्न योग्य व्यक्ति को हो? त्यसैले दुर्गा प्रसाई सफल भए वा असफल, उनी अहिलेको नेपाली राजनैतिक परिदृश्यमा एक परिवर्तनकारी पात्र बनेका छन्। अन्ततः दुर्गा प्रसाईको कथा केवल एक आन्दोलनको कथा होइन, यो नेपाली जनताको निराशा, विश्वास र नयाँ विकल्प खोज्ने यात्राको कथा हो। अब हेर्न बाँकी छ, यो आन्दोलन परिवर्तनको सुरुवात हो कि अर्को विवादको अन्त्य? अब कुरा गरौँ जनमत र मिडियाको दृष्टिकोणबारे। दुर्गा प्रसाईबारे जनताले के सोचिरहेका छन् र मिडियाले उनलाई कसरी प्रस्तुत गरिरहेका छन् त? नेपालका ठुला मिडियाहरू, टेलिभिजन, पत्रपत्रिका र अनलाइन पोर्टलहरू दुर्गा प्रसाईको गतिविधिलाई प्राय विवादास्पद दृष्टिकोणले प्रस्तुत गर्छन्। कसैले उनलाई राजतन्त्र फर्काउने उग्र राष्ट्रवादी भन्छन्, कसैले लोकप्रियता खोज्ने व्यापारी भनेर चित्रण गर्छन्। उनको प्रत्येक भाषण मिडियामा समाचार बन्छ, तर प्राय शीर्षक हुन्छन् दुर्गा प्रसाईको विवादित अभिव्यक्ति, दलहरूमाथि प्रसाईको आक्रमण। तर दुर्गा प्रसाई आफै पनि चुप बस्दैनन्। उनी बारम्बार मिडियामाथि आरोप लगाउँछन्। मिडियाले साँचो कुरा देखाउँदैन, दलका नेताहरूको दबावमा चलेको छ। त्यसैले अहिले उनी र मिडियाबीच एक प्रकारको खुल्ला सङ्घर्ष जस्तो देखिन्छ। मिडियाहरूले उनलाई विवादित पात्रको रूपमा देखाउँछन्। उनी मिडियालाई जनताको धोकेबाज भन्छन्। दुर्गा प्रसाईको सबैभन्दा ठुलो शक्ति हो उनको भाषण शैली र जनतासँगको सम्बन्ध। उनले बोल्ने ढङ्ग ठाडो, सिधा र भावनात्मक छ। उनी जनताको भाषा बोल्छन्, भावना, धर्म र राष्ट्रवादको मिश्रणमा। त्यही कारणले उनका भाषणहरू सामाजिक सञ्जालमा ट्रेन्डिङमा हुन्छन्। कसैले उनलाई साँचो बोल्ने साहसी व्यक्ति भन्छ, कसैले भावनात्मक नेता। तर जुनसुकै पक्षमा होस्, उनको प्रभाव सडक र जनभावनामा स्पष्ट देखिन्छ। दुर्गा प्रसाई अहिले सडक आन्दोलनबाट आफ्नो शक्ति प्रदर्शन गर्न खोजिरहेका छन्। सभा, जुलुस र भाषणहरू उनका हतियार हुन्। तर प्रश्न पनि उठ्छ, के सडकबाट मात्र देशको दिशा बदल्न सकिन्छ? संस्थागत राजनीति, दल, संसद र संविधान यी सबैलाई व्यवस्था गरेर के परिवर्तन सम्भव हुन्छ त? अहिले नेपालको राजनीति दुई बाटोमा बाँडिँदैछ। एकातिर दलहरूद्वारा चल्ने संस्थागत शक्ति, अर्कोतिर प्रसाई जस्ता पात्रहरूको सडक आन्दोलन। अन्ततः कुन टिक्छ, दलको शक्ति कि जनताको भावना? त्यो नेपालको आगामी राजनीतिक दिशाले बताउनेछ। दुर्गा प्रसाईले मिडियासँग लड्दै जनताको भावना जित्दै एउटा नयाँ राजनीतिक प्रयोग गर्दैछन्। तर त्यो प्रयोग इतिहासमा परिवर्तन ल्याउने हुन्छ कि केवल समाचार मात्र बन्नेछ, अब त्यो समयले नै बताउनेछ। अन्त्यमा दुर्गा प्रसाई एउटा नाम मात्र होइनन्, उनी एउटा विचारधारा, एउटा लहर र एउटा प्रश्न हुन्। उनले उठाएका विषय राजतन्त्र र हिन्दू धर्म अहिले फेरि पनि नेपाली राजनीति र समाजमा ठुलो बहसको विषय बनेका छन्। तर कुरा यतिमै सीमित छैन। यस लडाइँमा केवल नाराले पुग्दैन, आवश्यक छ सङ्गठन, कानुनी बाटो र जनमतको स्पष्ट समर्थन। यदि यी तीन कुरा प्रसाईले जुटाउन सके भने उनले देशको दिशालाई परिवर्तन गर्न सक्ने सम्भावना अझ बढ्छ। तर यदि यी कुरा जुटाउन सकेनन् भने उनी केवल विवादास्पद राष्ट्रवादीको रूपमा इतिहासमा चिनिनेछन्। अन्त्यमा प्रश्न तपाईहरूलाई, के नेपाल फेरि पुरानो बाटोमा फर्किन्छ कि नयाँ बाटो खोज्दै अगाडि बढ्छ? यो थियो कन्सियस नेपालबाट प्रस्तुत गरिएको एक विश्लेषणात्मक कथा। यदि तपाईहरूलाई यस्तो गहिरो र सन्तुलित सामग्री मनपर्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोस्। कुन पक्ष सही हो भन्ने निर्णय तपाईँको चेतनशील दृष्टिमा छ। आजका लागि यति नै, बिदा माग्छौँ। धन्यवाद। जय नेपाल।